यो नुवाकोट जिल्लाको थाङसिङ गाविस वार्ड नम्बर 4 को दृश्य हो। विनाशकारी भूकम्प गएको 4 महिना हुन लाग्दा बल्ल तल्ल जस्ता पाता राहत पाएको भन्दै यहाँका स्थानीयमा थोरै भए पनि खुसी छाएको छ। भूकम्पका कारण बास र गाँस त गुमाउनु पर्यो नै, आफन्त पनि गुमाउनु परेको पीडाले यहाँका स्थानीय धेरै प्रताडित भएको गुनासो गर्छन्। आफूहरूको यो पीडामा मलमपट्टि लगाउन भन्दै सरकार तथा विभिन्न संघ संस्थाले केही खाद्यान्न सहयोग गरे पनि बर्खाको समयमा बासको लागि कसैले चासो नदिएको बेला ढिलै भए पनि अहिले जस्ता पाता पाएको भन्दै स्थानीयले यसरी खुसी व्यक्त गरे।
हामी पाल सालले यसो छापछुप थोपेर जस्ता छोपेर बसिरहेको छौँ। हामीलाई अत्यन्तै खुसी लागेको छ, किन हामी बहुत पीडित मान्छे हो।
अहिले पालि हो, हामीले पहिलोचोटि हो सर, अहिलेसम्म होइन, हामीले अहिलेसम्म पाएको थिएनौँ, अहिले पालि पहिलो पालि पाएको हो। खुसी, एकदम खुसी लागिरह। हामीले अहिले ओत पाएको छौँ होइन, अब यस्तो वर्षा मासको टाइममा ओत पाइरहेछौँ, अब त्यसको लागि हामीलाई एकदम खुसी खुसी लागिरह। झन् धेरै धेरै यो संस्थालाई धेरै धेरै धन्यवाद छ।
स्थानीय स्तरमा उपलब्ध सामग्रीको जोहो गरी अस्थायी टहरा निर्माण गरी गुजारा चलाउँदै आए पनि वर्षाको पानी टहरामा छिर्दा धेरै समस्यासँग मुकाबिला गर्दै बस्न बाध्य भएको स्थानीयको गुनासो छ। देश नै प्राकृतिक विपत्तिले तडपिरहेको यो अवस्थामा आफूले तलब भत्ता बापत पाएको 35 लाख बराबरको नगद तथा जिन्सी सामग्री वितरण गर्ने क्रममा अहिले नुवाकोटका स्थानीयलाई जस्तापाता वितरण गरेको सभासद नगेन्द्र शाहको भनाइ छ।
वैशाख 12 गते र 29 गते भूकम्प आयो र त्यसको पराकम्पनबाट क्षति पुगेका ठाउँहरूमा म आफ्नो आजसम्मको मैले पाएको तलब भत्ता र सोही बराबरको रकमबाट करिब लगभग लगभग 35 लाख रुपियाँ बराबरको हामीले 500 बन्डल कर्कट जस्ता पाता र 100 थान तिरपाल हामीले चाहिँ वितरण गरेका छौँ। सोही क्रममा चाहिँ आज नुवाकोटको थाङसिङ गाविस वडा नम्बर 4 का भूकम्प पीडित परिवारहरूलाई यो उत्तरदायित्वको लाई वहन गर्दै हरेक घर परिवारलाई चाहिँ एक एक बन्डल कर्कट जस्ता पाता उपलब्ध गराएको छु।
यसरी धेरथोर राहत भन्दा पनि आफूहरूको दीर्घकालीन पुनर्स्थापना गर्नका लागि यहाँका 140 घरधुरीले नै सरकारवाला सबैलाई आग्रह गरेका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा शर्मिला थापा, नुवाकोट।